दसैँको चहलपहल बढेसँगै लुगाफाटा किन्नेहरूको ग्राहकहरूको भिड क्रमशः बढ्दै गइरहेको छ भने खाद्यान्न लत्ता कपडाको खरिदमेलको लागि विशेष रूपमा पारी जाने क्रम पनि बढिरहेको छ। यसै क्रममा आज हामीले रिपोर्टर्स आईमा यसै कुरालाई हामीले देखाउन खोजिरहेछौँ।
हिन्दूहरूको महान चाड दशैं नजिकै आउँदै गर्दा झापाको भारतीय सीमा जोडिएको प्रमुख सहरहरू सुनसान रहेका छन् भने भारतीय बजारमा नेपाली उपभोक्ताको भिड बढ्न थालेको छ। नेपाली बजारको तुलनामा सीमावर्ती भारतीय बजारमा सस्तो सामान पाइने सोचका कारण भारतीय बजारमा सर्वसाधारणको भिड लागेको हो। झापाको बजार व्यवसाय अपेक्षा अनुरूप सुरु नभए पनि केही व्यापारी भने सन्तुष्ट भएका छन्। नयाँ लुगा लगाउने र सिलाउने क्रममा टेलर्समा भने भ्याइ नभ्याइ भएको एक टेलर सञ्चालक बताउँछन्।
गत वर्ष भन्दा पनि यसपालिको दसैँ धेरै राम्रो र धेरै के अरे उत्साहजनक छ र के अरे अहिले ज्याला बढे पनि तर सिलाउने मान्छेको कमी चाहिँ छैन।
झापाको प्रमुख सहर भद्रपुर, बिर्तामोड, दमक, धुलाबारी, चन्द्रगढी, काकरभिट्टा लगायत क्षेत्रका बासिन्दाको दशैं किनमेल भारतको सिलिगुडी, नक्सलबाडी, गलगलिया र ठाकुरगञ्जमा किनमेलमा जाने गरेको भेटिन्छ। एक महिला गृहिणीका अनुसार दशैंको किनमेलमा अन्य बेला पारी गएर किनमेल गर्ने गरेको भए पनि यसपालि विभिन्न डिपार्टमेन्ट स्टोरमा किनमेल गर्न थालेको बताउँछिन्।
दुःख सुख जे गरेर पनि किनमेल गर्नै पर्छ। अहिले पारीबाट यसो दुई चारवटा माल सामान ल्याउने गरिन्थ्यो। अहिले पारी पनि टाइट भएकाले हामी यतै नजिकैको छरछिमेकी पसलतिरबाट आफ्नो व्यवहार टार्दै।
झापामा भन्सार र सशस्त्र प्रहरीको चेक जाँचमा वृद्धि भएपछि व्यापारीले भन्सार महसुल र सटही दरका कारण वस्तुमा मूल्य वृद्धिका कारण उपभोक्ता स्वयं पारी गएर नै किनमेल गर्न रुचाएका छन्। घरायसी प्रयोजनका लागि चाहिने खाद्यान्न वस्तुमा तरकारी, चिनी, तेल लगायत लत्ता कपडामा खरिद गर्दा सस्तो पर्ने हुनाले पनि उपभोक्ता नेपाली बजारभन्दा भारतीय बजारमा आकर्षित भएका हुन्। केही व्यापारीको अनुभवमा पहिलेको वर्षभन्दा अहिले दशैं बजार सुधार आएको छ भने मेची भन्सार कार्यालयको राजस्वमा समेत सुधार आएको छ।
पहिलाभन्दा त सकारात्मक छ, बढ्दै गएको छ। स्तरीय सामान बेच्दाखेरि खासै गलगलियाको व्यापारले त असर गरेको छैन यहाँ।
लाखौं रुपियाँको लगानीमा विभिन्न व्यवसाय खुले पनि आकर्षक विज्ञापन र छुटको सुविधा ग्राहकले नपाएको कारण पनि ग्राहकको स्थानीय बजारमा रुचि घटेको हुन सक्दछ।
झापामा यतिखेर दसैँको चहलपहल बढेसँगै केही सीमित व्यापारमा मात्रै उपभोक्ताहरूको अहिले भिड लाग्न थालेको छ भने अधिकांश व्यक्तिहरूलाई अहिले दसैँको महसुस भएको पनि छैन। यहाँका कपडा व्यापारी र केही पसलभन्दा बाहेक अन्य उपभोक्ताहरू खुला सिमाना कारण पारी नै गएर खरिद गर्नुपर्ने अवस्था रहेको बुझिएको छ।